हेलो हेलो, स्वागत छ तपाईहरुलाई हाम्रो धरानशीलको अर्को भिडियोमा। आज चाहिँ म यो ब्याकग्राउन्डमा तपाईहरुले देख्दै गर्नुभएको घरको साइट भिजिट गराउँदैछु। यो चाहिँ हाम्रो रनिङ प्रोजेक्ट हो। यसमा हाम्रो प्यानल फिटिङको कामहरू हुँदैछ। यो चाहिँ हाम्रो ठ्याक्कै काला बन्जार, यो बराह क्षेत्र नगरपालिकाको यो काला बन्जार पर्दो रहेछ। यहाँ चाहिँ हाम्रो एउटा 2 BHK panel घर बन्दैछ। यो चाहिँ एकदमै ऱ्यापिड तरिकाले काम हुँदैछ हाम्रो यहाँ। तपाईहरुलाई यो घरको आज म साइटहरू भिजिट गराउँछु है त। यसरी हाम्रो यो 2 BHK panel घरमा प्यानल फिटिङको कामहरू हुँदैछ। यो बाहिरको आउटर प्यानल चाहिँ लगभग फिटिङ भइसकेको अवस्था छ, लगभग सबै नै। यसरी हामी फिटिङ गर्दैछौँ र हाम्रो यो इनर पार्टिसनको लागि फ्ल्याट प्यानल चाहिँ पार्टिसन भएको छैन, फिटिङ भएको छैन। प्यानल चाहिँ आइसकेको छ। अब भित्री पार्टिसन चाहिँ हामीले यो रुफिङ छाना हानेर मात्रै चाहिँ हान्ने कुरा भयो हाम्रो। यो एकदमै गर्मी छ हाम्रो अहिले ठ्याक्कै। आज चाहिँ अलिकति मौसम खुलेको हो कि जस्तो भएको छ, तर एकदमै गर्मी छ, काम गर्नलाई एकदमै गाह्रो छ। एकदमै लिमिटेड टाइम भएको घरधनीले हाम्रो यो घरहरू बनाउने कुरा गर्नुहुन्छ र एकदमै 1-1.5 महिनामा सकाउनुपर्छ भन्नुभएको कारणले गर्दाखेरि हामीले पनि यो घाम पानी नभनिकन काम गरिरहेछौँ। यो सुरु गरेको आज लगभग 20 दिन मात्र हुँदैछ। 20 दिनमा चाहिँ हामी लगभग कम्प्लिट यति काम भइसक्यो, लगभग 40 to 50% कामहरू भइसकेको अवस्था छ। यसमा चाहिँ हामीले यो ट्रसमा चाहिँ एसआई प्यानलको अलिकति कस्ट मिनिमाइज गर्दाखेरि एसआई प्यानलको रुफ नलाएर हामीले यो चाहिँ एच स्प्यान प्रोफाइल जस्ताहरू युज गर्दैछौँ। यो साइडमा चाहिँ अलिकति कस्ट मिनिमाइजमा जाँदाखेरि यसरी पनि गर्न सकिन्छ। झ्यालहरू पनि यसमा लगभग एल्युमिनियमकै लाग्दैछ, वुडन कलरको एल्युमिनियमको झ्यालहरू हाल्ने कुरा भएको छ हाम्रो। अब झ्यालहरू पनि धमाधम कारखानामा बनि नै राखेको अवस्था छ। यसरी यो प्यानलहरू फिटिङ भइराखेको छ। यसमा सोइलिङ पनि लगभग भइसकेको छ। सोइलिङ भएर अब यहाँ ढलाई प्यानल सबै फिटिङ भइसकेपछि हामी ढलाई गर्छौँ र ढलाई गरिसकेपछि बाँकी फल सिलिङ, वायरिङ, प्लम्बिङको कामहरू हुन्छ हाम्रो यो साइडमा। यसरी यो साइडमा चाहिँ कामहरू धमाधम हुँदैछ। तपाईँहरूलाई पनि अब यस्तो खालको प्यानल हाउसमा तपाईँ बस्न चाहनुहुन्छ र बनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर मेरो चाहिँ 9802762821 हो। हाम्रो दम्बर सर पनि हुनुहुन्छ। दम्बर सरको चाहिँ 9804030151 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।